ल है, आज प्रधानमन्त्री सुशीला कार्कीले भनिन् सहकारी ठगलाई कारबाही गर्नै पर्छ र कारबाही गर्छौँ। यो कुरा चाहिँ उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो अहिले नक्खु कारागारमा छन् रवि लामिछानेलाई सुनाएर भनेकी हुन् या साँच्चै सहकारी ठगलाई कारबाही गर्न खोजेकी हुन्, के हो? हिजोका पुराना नेतादेखि अहिलेका नयाँ नेतासम्म सबैले रवि लामिछानेलाई मात्रै सहकारीको खुङखार अपराधी, खङ्खार ठग, सबैभन्दा ठुलो सहकारीको नाइके, सहकारी ठगको नाइके रवि लामिछानेलाई मात्रै देखेका छन्। अहिलेको सरकारले पनि कुनै प्रोसेस चालेको छैन उनलाई रिहा गर्ने बारे र हिजोको सरकार त उनीहरूको दुश्मनै भइहाल्यो रविको या राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यसैले यो कुरा उनले आज बोलेकी छन् या यो रवि लामिछानेलाई लक्षित गरेर बोलेकी हुन् या के हो सत्य कुरा? रवि लामिछाने साँच्चै दोषी हुन् या निर्दोष हुन्? उनी माथि कुनै प्रकारको यति बेला निर्णय गरिएको छैन, कुनै प्रोसेस अगाडि बढाइएको छैन, तर उल्टै सहकारी ठगलाई कारबाही गरेरै छोड्छौँ भन्ने अडान राखेकी छन् अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले। अब उनले चाहिँ यो रवि लामिछानेलाई सुनाएर भनेकी हुन् या उनले कुनै त्यस्तो सहकारी खुङखार अपराधी देखेकी छन् या के हो, त्यो कुरा चाहिँ अब उनलाई नै थाहा होला।